भर्खरै सुतेर उठेको थियौँ होइन साथीहरू, त्यहाँबाट त घरमा आएको ला यार, डाँडा पारी त ओइमा डेन्जरै लाखा यार,
मान्छे नै छैन है त्यहाँ, त्यो दुई तिनजना, त्यो त दुई तिनजना, त्यो त भ्याउँछ पुरै जलेर।
मान्छे उभिरहेको त त्यहीँ। ओइमा अब यहाँ छौँ हामी, उहाँ कसरी जाने त बे?
3 घन्टा लाग्छ त्यहाँ पुग्दा, न त तिनी मान्छे गइहाल्छ नि।
अँ यो त पुरै। अँ वालको चाहिँ अब हेड पठाइदिइसकेँ मैले होइन, यो हेड ल्याएर अनि अर्को हेड हालेको नि त। यहाँ पिस्टन चाहिँ छ होइन, अघि नै पनि देखाइसकेँ। पिस्टनको हालत चाहिँ यस्तो छ क्या, कहाँको रहेछ सामान आएको अवस्था। ल गुड मर्निङ सबैजनालाई। ओ हाम्रो मेकानिक
मेकानिक राजा आउनुभएछ।
अनि यहाँ हाम्रो पुऱ्याइदिने देवदूत।
राइडर
सहयोग हानिदिने, मलाई आजलाई उद्धार गरिदिने, आजलाई होइन मलाई 2 दिनपछि उद्धार गरिदिने भन।
बुवा पनि आउनुभयो। अहिले चाहिँ हामी चिया खाँदैछौँ। कतिखेर उज्यालोमा गइन्छ?
त्यो बोर्ड देखाउनु, बोर्ड कहाँ छ भनेर।
अरे थाहा छ काफल टुँडासम्म भनेर। अनि मेरो गाडी चाहिँ उहाँ रोकेको छ क्या, सबले ओभरटेक हानिसक्यो 10वटा गाडीले, पछाडि लोड भएको।
मेरो चाहिँ छेक्को रहेछ, धेरै ठुलो भएर
के को खोस्टा गरे?
दबाईको चलाइको
त्यो अटाउनु नहोला फेरि।
के मोबाइल अब कहाँ अटाउँछ त नि यसमा?
यति हटाउने त्यति झार्ने हो।
ए उस्ताद कहाँ रहेछ?
हजुर। ओहो,
हँ
मिलमिले त हेड कहाँ चुर्न आउँछ यार,
के को चुर्न आउँछ?
के हो बुढा त आयो फेरि?
यति घोटे
हँ
अहिले त घोटिहाल्छ।
नक्कली निस्क्यो।
यति आउँछ कि
सोना छ सोना।
ल अहिले चाहिँ मोबाइल झरिरहेको छ है गाडीबाट।
अहिले के के झर्छ, हेडसेट के के आउँछ आउँछ
यो त अहिले पहिला त मोबिल झर्छ नि, माथि हुन्छ डिजल त। भरेपछि बाहिर निकाल्यो बरु त्यहाँ कोही भाँडा माझेर तपाईँलाई आवाज लाउँछ, लगाइदिउँला त्यहाँ, होइन?
हो अन्त सोना
कति लिटर हुन्छ र यसमा मोबिल? 15 लिटर? यो त मा यसको स्पिड झरेको देखेर त 15 लिटरभन्दा बेसी छ त।
स्पिड हो नि त, स्पिड।
त्यहाँ त्यहाँ
अहिले चाहिँ हामीले मोबिल ड्रेन गरिरहेको छौँ नि त, अनि म भाडा खोज्न हिँडिरहेको छु कि। 15 लिटरको मोबिल हुन्छ नि त इन्जिनभित्र, तर 15 लिटरभन्दा पनि बेसी आएको छ कि डिजलले गर्दाखेरि। ओ उस्ताद
बसेर हेर्नु के के कस्तो कस्तो खोलिन्छ भनेर।
नोजल पाइप खोल्दै हुनुहुन्छ
ए
उस्तादले। त्यही अब त्यसमा हालिदिनु पर्छ क्या जर्किनमा।
केमा अब त्यो यो पहिला माथि खोलौँ, त्यसपछि त्यो
हुन्छ उस्ताद, चरा चरा च्यातिन्छ हौ कपडा,
ओहो
ए मा यो चाहिँ के भएन, यो चाहिँ थिन भएन, यो अलि सस्तो छ यो।
त्यही च्यातिन्छ।
महँगैवाला च्यातिन्छ होइन, सस्तो च्यातिन्न।
सस्तोलाई त कहीँ केही छुन्न के। अस्ति त डाउन ज्याकेट लगाएर आएको झर्तै भयो मेरो, फेरि जस्तो लगाएर आएको त्यस्तै लगाएर फालिदिएँ। केही बाँकी छैन अब यसको, केही नै बाँकी छैन क्या।
अब हेड फेरेपछि त तान्दैन नि माया सालाले पहिले जस्तै।
तान्ला नि, पहिला तान्ने चाहिँ हो क्या अरे।
रेडिएटर पनि लिक छ क्या यार,
त्यही हो त पानी चुहेको नि।
त्यो माथिको बिट छोडेछ,
उता 1.5 किलोमिटर उता।
तातेपछि छुन्छ होला।
टाटाकै किन्ने रहेछ नि त यसो
चल्ने टाटाबाट हो त। साउले त टाटैबाट चलिरहेको छ। साउ पनि त टाटैबाट चलिरहेको छ।
केरल त मेरो गियर लिभर पनि खोल्न लाग्यो त हौ।
हेर्दै बस्छ यहाँ
के के खोल्नु पर्छ सबै भन त?
गियर लिभर यो मिनी फुल,
यो अझै यो ठाउँ राम्रो छ,
टर्बो सर्बो त परेन,
अगाडिको पङ्खा
सुगम छ।
पङ्खा नि खोल्नुपर्छ।
अनि हेडमै त हुन्छ त्यसको बराबर
ए मा
किन भन्दा ठोक्छन् ठोक्छन्, ठोक्नै पऱ्यो, त्यहाँ फुटेपछि डुप्लिकेट रहेछ भनिदिन्छन् भन्थ्यो भन्नुहुन्थ्यो।
साला टर्बो कहीँ उसको सञ्जयबाट लाग्यो त होइन? टर्बो यो हो।
यहाँ डिजल लिक हान्दा यसमा के हुने खास, हावा कि के?
धुवा।
म्यानिफोल्डमा
हावाको नाता यहीँसम्म मात्रै रहन्छ। यदि बिचमा फेरि मोबिल हो,
यो
कोर थियौँ
जति यस्तो यो बिचको ग्याप देखिरहेको त्यो मोबिल रहन्छ सब।
महिनाको 15-20 हजार रुपियाँ कमाएर चौकीदार गर्थे नि, त्यसले मात्रै पैसा
त्यहीँको एउटा वायरिङ लिक भयो, साला टर्बो गाँड भयो।
त्यस्तो हो।
हाम्रो पैसा
त्यहाँबाट लिक हुँदाखेरि त टर्बोले उठाउने हो मोबिल।
एउटा भित्रभित्र
अस्ति गियरबक्सले खायो होला, नयाँ खायो। तर यो मान्छे पनि बहुत राम्रो बोल्छ नि भोलि। मच्छर पायो भनेर युट्युबरले हालिरहेको छ भन्नुहुन्छ। नभएको त्यसमा होला नि। कति धेरै एउटा इन्जिन नटबोल्ट कति धेरै हुन्छ एउटा इन्जिन। हेर्नु, यत्रो खोलिसक्यो, एउटा अङ्ग मात्रै खोल्यो।
गर्दै गाह्रो हुन्छ।
अहिले त भर्खर भर्खर खोल्दै हो, फेरि जाँदाखेरि यति पायो भने फल्तै फल्तै। त म भाइरलै हुन्छु होला यार।
इन्जिन बनाएर
गौतमले पनि हो तेरिका इन्जिन बनाएर आयो।
यो उसले त फुक्नेवाला सिलिन्डर हिँड्नुपर्ने।
अहिलेसम्म ग्यारेजमा नि मेरो भिडियो जाँदा जान्थ्यो, त्यही लेदर ठोकेको हो, ग्रिस सिरिस गरेको जान्थ्यो नि त।
यो के छ पलाइछ माथि पम्प
फेरि यता रेडी वाटरको पानी खोल्दाखेरि जाला उतै बिस्तारातिर, त्यो जाऊ
कहाँ
बिस्तारातिर।
ओछ्याउनु।
एमा पर छ बिस्तारा। रेडियो पानी खोल्दाखेरि थुप्रै।
कसलाई भन्नु अङ्कललाई?
ल साथीहरू, यो चाहिँ अहिले हामीले रेडिएटरको पानी झारिरहेछौँ। कति लिटर हुन्छ अरे गौतम रेडिएटरमा पानी?
त्यही 23 लिटर हुन्छ।
23 लिटर। पानी बोक्न पर्ने हो नि त यार, जङ्गल जङ्गल गएर। यहाँ तल जानुपर्छ पानीमा, ऊ त्यहाँ त्यहीँ जानुपर्छ कि।
ऊ त्यहाँ छ है, त्यही पाइप लिएर आउने हो गएर।
पाइपले त के पुऱ्याउला र यहाँ आउनु सक्नुहुन्छ। And this is our rescue vehicle होइन। बुवालाई मलाई यस्तो मनपर्छ अरे यो गाडी, यस्तो गाडी मलाई मनपर्छ अरे क्या बुवाले।
धेरै कतिचोटि भन्नुभयो।
पैसा कमायो भने किनिदिनु पर्ला यार एउटा दामी। यो होइन के इनोभा।
इनोभा त किन्दैन किन?
थुप्रै कुरा खोल्नु पर्दो रहेछ त यार।
पङ्खा पनि खोलेर भ्याइयो। हामीले एउटा चिज ल्याउन बिर्सेछ नि यहाँ। के? यो बेन्ची वार्ताहरू भइरहेको छ। को भोसडीवालाले तेरो हाल्दैछ।
तिम्रो साथले फेरि गरेको के? 14को वासर हालिदिन्छ बारेमा। त्यसमा कपडा हाल्नु पर्दैन। निकालिदिने, त्यही निकाल्ने होइन? अर्को के खोल्न बाँकी छ? एकचोटि तल गएर मजाले पाइप खोलेर आउँछु म। सबै पम्पबाट। यसपछि तल जानु पर्छ।
आरिफले ढालेको छैन भने त।
चक्कु जिन्दाबाद। अब यसलाई निकालौँ के?
पिस्टन गएको अवस्था।
यसलाई नङ्गे गराउनु पहिला।
पिस्टनलाई?
अनि हेडलाई।
त्यही त।
हेडलाई नङ्गे गराएर अनि यसलाई।
ल साथीहरू, अहिले चाहिँ अब हाम्रो यो गाडीको माथिको हेड पनि खोलिसकिएको छ होइन, अनि तलबाट चेम्बर पनि खोलिएको छ। चेम्बर चाहिँ यहाँ छ होइन। अनि खोल्ने क्रममा अब वाल फुटेर वालको चाहिँ अब हेड पठाइदिइसकेँ मैले होइन। यो हेड ल्याएर अनि अर्को हेड हालेको नि त। यहाँ पिस्टन चाहिँ छ होइन, अघि नै पनि देखाइसकेँ। पिस्टनको हालत चाहिँ यस्तो छ क्या, ध्वस्तै। यो गाडी मैले भैरवा पुऱ्याइदिएको भए होइन, इन्जिनको एल लाग्थ्यो क्या, इन्जिनको एल लाग्थ्यो। अनि सबै सामान मगाइयो है, हामीले मोबिल मगाइयो, ग्यास्केट मगाइयो, इच एन्ड एभ्रिथिङ मगाइयो, तर पिस्टन चाहिँ आइदिएन क्या। हेड पनि मगाइयो होइन, पिस्टन आइदिएन। त्यही भएर अब पिस्टन कुरेर बसिरहेको छु बाइकमा। अब दाइले पिस्टन ल्याउँदै हुनुहुन्छ। अनि मेरो गाडीबाट निक्लेको डिजल प्लस मोबिल यहाँ छ यति होइन। यो अझ कति त खसिगयो क्या, 6-7 लिटर त बाटोमा खस्यो। अब गाडी चाहिँ हामी काफलडुटामा छौँ। अब गाडीले तान्छ। एकजना मलाई कमेन्ट गर्दै हुन्थ्यो गाडीमा खर्च गर्नु पऱ्यो नि, हामीले बाहिर रङ रोदनमा खर्च नगरे पनि यो मेन्टेनेन्समा चाहिँ खतरा खर्च गर्छौँ क्या। यो कान्ट इमेजिन हामीले कति खर्च गर्छ भनेर। तान्नलाई खर्च बनाउनु खर्च गर्नु पऱ्यो नि त, किन नगर्ने हो खर्च त, खतरा गर्छौँ खर्च त होइन। यहाँ छ यस्तो गुलिया लोड छ, 10वटा गाडी ल्याउनु पछाडिबाट म हिँडिसकेपछि 10वटा गाडी लोड गरेर मलाई पनि ओभरटेक हानिसकेँ। अब आज होइन मेरो हिँडाइ चाहिँ भोलि हुन्छ। अब आज यस्तै भयो, खल्लास भयो काम, झिझो लाग्यो क्या मलाई अरूभन्दा पनि। अब यहाँ छ यस्तो यो बिस्तारा होइन। अब यता घाममा ल्याएर लप्प एक निन्द्रा हानिदिने हो मेरो प्लान। कति धेरै सामान भयो यार, भोलि सामान लानु पऱ्यो भने त तनाव हुन्छ त। सानो घर थियो टाढैमै काटौला सुख दुःख सँगसँगै साटौला हावा सरर। सुत्दिने हो गाडीलाई हेर्दै लमजुङै डाँडै। अर्को चाहिँ त गिटारै लिएर हिँड्छु यार, म बोर हुन्छु क्या। हावा सरर यो डिस एडिस एडिस एडिस। ल अब सुत्यो है त गाइज। आया घोच्यो कता कता के केले घोच्यो, के केले घोच्यो। आहा भैरवामा पुरै कुहिरो लाग्यो होला। म चाहिँ यहाँ बिन्दास घाम ताप्दै सुत्दै गरेछु, अरू केही कामै भएन, गाडी पनि बनेको छैन। यस्तै छ हाम्रो जिन्दगी। भर्खरै सुतेर उठेको थियौँ होइन साथीहरू, त्यहाँबाट त घरमा आगो लाग्यो यार, डाँडापारी त ओइमा डेन्जरै लाग्यो यार।
मान्छे नि छैन है त्यही कहाँ, त्यो दुई तिनजना, त्यो त दुई तिनजना, त्यो त भ्याउँछ पुरै जलेर।
मान्छे उभिरहेको त त्यहीँ। ओइमा अब यहाँ छौँ हामी, उहाँ कसरी जाने त बे?
एक घन्टा लाग्छ त्यहीँ पुग्दा, नत्र तिनी मान्छे गइहाल्थ्यो।
अँ यो त पुरै अँ ओए
के हेर्न पऱ्यो
अब त्यहाँ त अरू घरमा नि आगो लाग्छ बे यसरी त।
के गर्ने, दमकल जान सक्दैन, खोला खोली केही छैन।
त्यो छ अनि कहाँबाट जाने त यार?
ओहो ए मा त यहाँ साँच्चीकै घरमै हो न त परालमा लागेछ सुरु।
होइन होइन, यहाँ आएर न, यहाँ आएर यहाँ अर्को घरमा नि टिप्छ अब।
ओ मा कसम
छ्या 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 छ्या।
गयो यताबाट बल्ल मान्छे।
त्यहाँ यहाँदेखि हेर्दाखेरि मान्छे देखेको छैन, यहाँबाट मान्छे गएको मोबाइलमा देखिरहेको छ। त्यो त दुइटै घर भ्याउँछ अगाडि पछाडि।
अँ, सबै त्यहाँ तिनटै घर भ्याउँछ यार।
ग्यासले त होला लाग्यो।
आ, कसरी लाग्यो त्यो घरमा आएको?
हेर्नु न यो बाध्यता यहीँ हाम्रो उता तराईतिर भएको भए त
तल तल पनि घरहरू छ, सब मान्छेहरू त गएको क्या अरे। यहाँ अब हेर्ने बाहेक के काम भयो त हाम्रो? अब माथि पनि घरहरू छ, मान्छेहरू आउँदै दौडिरहेको मान्छेहरू। तरिका।
हामी जानै भ्याउँदैन त्यहाँ गयो भने 1 घन्टा लाग्छ।
ओए, गोठमा आगो लागेको रहेछ, गोठमा आगो लागेको रहेछ के?
गाई गोरु हुन्छ यता।
ए, भैँसी हेर न, भैँसी निकाल्ला।
अरे त्यो झन् बढ्दै गइरहेछ यार।
अँ के, कसरी आगो लाग्यो यार?
त्यहाँ हेर्नु न, मान्छे बिचरा गरोस् के गरोस् यार। हाम्रो तराईतिर भयो त खोला नालाबाट पानी लिएर आउँथ्यो।
आमामामा, आगो हेर, झन् बढ्यो बे, झन् बढ्यो आगो।
चप्पल लाउनुहोस् न, चप्पल।
Shit shit shit. गोठ भ्याइयो यार। भर्खरैमा 5 मिनटमै यस्तो आगो लागेको छ, 5-10 मिनटमै। यत्रो डाँडापारीसम्म जान पनि यार। सिट।
कोही कान्छी बिजोग भएको सेलो आएको छ।
निभ्यो निभ्यो। बल्ल अब आगो त निभ्यो क्या रे।
कताबाट आउनु? ए मैले भाइ तिमीलाई 200 पैसा माग्यो भने मलाई दिन भने कहाँको त्यत्तिकै छ नि त।
म त देखि नै छोडेन। ल साथीहरू, उता पारीको गोठमा आगो लागेको थियो, त्यो पनि अब निभिसकेको अवस्था छ होइन। अझै पनि त्यहाँ मान्छेहरूको भिडहरू हामीले देख्न सकिन्छ। के कारणवश हो, कसरी लाग्यो, के लाग्यो त्यो हामीलाई थाहा छैन। हामी त पुरा डाँडै, एउटा डाँडै पारी छौँ जानलाई। उहाँ 2 किलोमिटर पुल गएर त्यहाँ अझै पनि मान्छेहरू जाँदै हुनुहुन्छ पुलबाट है, कोही आउँदै हुनुहुन्छ। त्यहाँबाट गएर उता पुग्नुपर्छ। हामी जान्जेलसम्म त आगो पनि निभिसकेको थियो। जाने सोच्दा सोच्दै आगो निभिसकेको थियो, गएको भए त के हुन्थ्यो। अब रह्यो आज हाम्रो गाडीको कुरा, सबै हेडसेटहरू सबै आयो, अब पिस्टनै फुटेको रहेछ होइन। मैले हजुरलाई देखाइ पनि सकेको छु अघि नै पिस्टन कसरी फुटेको थियो होइन। अनि परेसान पारिदियो क्या। अब हेड आउँछ, ए हेड त आइसक्यो, अब पिस्टन आएपछि मात्र अब बाँकी फर्दर कामहरू हाम्रो चल्छ। फेरि पनि हजुरहरूलाई मैले पिस्टन देखाइदिन्छु कस्तो भएको छ भनेर। कहाँ राखेँ पिस्टन? यहाँ मुनि छ, सबै सामानहरू यहाँ मुनि छ।
हेड पनि यत्तिकै हङ्ग्राङ हुङ्ग्रुङ खोलेर राखेको अवस्था छ होइन। हेड हाम्रो मगाएको हेड चाहिँ यहाँ छ, यसको तल यो लत्ताको तल छ। यो लत्ता लगाउने भनेर बसेको हो, त्यस्तै भइरहेको छ लगाउनुलाई चाहिँ। के कसो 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 मिलिरहेको छैन। गौतमले मेरो चप्पल लगाएको छन्। आमामामा, खाली खुट्टा त ओहो। हा हा हा। यहाँ हेड ग्यास्केट हामीले यहाँ राखेका छौँ। सामानहरू लथर पथर छ गाडीभित्र, नधोइकन सफा त हुँदैन, तैपनि यसो धुलो धाली रगडेको। यस्तै छ truckers life. This is how we live. बाटोमा के परिहाल्यो भने this is how we get in trouble. तनाव छ जिन्दगी। अब सुमन दाईलाई, मेरो ठुलो दाईलाई मैले बोलाएको छु बाइकमा। अब गाडीमा त्यत्रो रिजर्भ गरेर आएर त्यत्रो खर्च गरियो। म हजुरलाई एट the and कति खर्च भयो पनि भन्छु होइन मेरो यो टिपमा, अनि कतिको भाडा मैले बुक गरेको थिएँ त्यो पनि भन्छु। ऐ लास्टै खर्च भयो। म त यो मेरो माइनसै गयो कि यो ट्रिप त, उल्टै ऋण लाग्यो, त्यति खर्च भइसक्यो। सब भन्ने छु पछि कति खर्च लाग्यो के लाग्यो भनेर है। अब आज दाइ कतिखेर आउनुहुन्छ हेरौँ, कुरौँ दाइलाई। रातिको 8 बज्न थालिसकेको साथीहरू, जाडो निकै छ। अब दाइ पनि हट्टातिर आइसक्नु भएको छ। अब हामी चाहिँ यहाँ खाना खाइरहेको छौँ नि त। अब यहाँ अब आफ्नो सिट जमाउन आएको क्या, हामी पनि छौँ है भन्नलाई। हेर त सामान आएको अवस्था।
मैले ल्याएको अवस्था।
डाउन ज्याकेट लगाएर आउनु पर्थ्यो नि अर्को।
अब यही ठिक छ बे।
कहाँ पुरै हिलो हिलो छिपेर आउनु भएको त?
उहाँ चाहिँ मेरो ठुलो दाइ है, अहिलेसम्म भिडियोमा देख्नुभएको छैन हजुरहरूले। अनि नि दिप्सन भाइ स्लेक के
यसैभित्र छ है? ए भित्र खोक्राङ खोक्राङ गरिरहेछ यो।
पारामा जाडो भएर
ओहो, मोबिल कस्तो छ?
के भन्छ?
ठिक छ माल पानी।
एकदम बढिया छ।
ठिक छ नि, यो त राम्रो छ त हेर्दाखेरि त।
हुन त पुरानै हो, राम्रै छ।
अँ राम्रै छ तर
ए रिङ मुनि ठेल्दै नि चल्छ, तर रिङ नयाँ छ।
रिङ नयाँ छ र।
नयाँ
ल के सेटै हो?
होइन, एउटा पिस्टनको
नयाँ रिङ हो नि।
रिङ त नयाँ हो।
नयाँ हो कि।
ल ठिक छ।
ए सामान आयो, सामान आयो।
अब त्यसलाई कप बनाउने हो पिस्टनलाई लगेर मा।
होइन, यता खोलामा साफ हानेर
द्याट त्योमा पुलिसलाई देखाउँदै हिँड्ने यही गर्थ्यो भन्दै।
अब त हेड पनि पठाइदियो हामी यार। त्यो पुलिसलाई देखाउँदै हेड लिएर हिँड्ने हो भनेको त हेड पनि गइसक्यो।
कुन पुलिसलाई?
यो कागज सिधै होला नि त यो काठको। कहाँ भुल्यो कहाँ गयो के को गाडी पुलिसले सोधिहाल्छ बाटोमा।
राख्दै भए सबै।
कहाँ यो तल यहीँ फालिदिने हो।
अब यो हरायो भने त अनि कसरी हिँड्छ त गाडी? अनि यो पिस्टन है यत्रो हुन्छ, एउटा पिस्टन छवटा हुन्छ यस्तो पिस्टन। फेरि यो केबाट खाएको त अनि?
यो भएन भने त कामै हुन्न यार।
के हो यो?
क्लिप हो यही, च्यापेर यो ठोक्ने के पिस्टन।
ठिक छ, मजा आयो हिँड्न?
रक्स।
कति घन्टामा आउनुभयो? 8 बज्नु लागेछ।
हामी कति त्यहाँ, हामी त्यहाँबाट 6 बजे हिँडेको, 6 बजे हिँडेर 12 बजे पुगेको।
2 3 4 5 6 7 8 5 घन्टा लाग्यो।
आधी घन्टा जति त्यहीँ भुल्ने थियो।
ठिक छ ठिक छ ठिक छ। अब जाम, खाना खानपिन गरौँ, त्यसपछि रमाइलो। अनि मादल सादल छैन, ल्याउनु पर्थेन ढिङ्की ढिकिङ गर्नलाई। अब चारजनाले एकअर्काको मुख हेर्दै बस्ने नि राति। अब
दिप्सनले के त दाइ राति चाहिँ निस्किने है गरेर।
अँ निस्किन्छ राति।
अब हिँड्ने नि चल्दैन।
थेट मा हुन्न, कहाँ हुन्छ
राति त हिँड्नु हुन्न त्यो राति। त्यहाँ हामी रोकेको थियो होइन, 12 बजे राति त्यो खाएर केटाहरू एउटा बाइकमा 4जना बसेर बुलेट पड्काउँदै बाटोमा घुमाइरहेको।
यहाँ त, यहाँ त हुन्न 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 सानै हुन्न। यो के हो यो फेरि?
ए चाउचाउ हेले खान्छु भनेर राखेको त्यत्तिकै त्यत्तिकै भयो।
अरे राति फिल्म हेरेर खानुहुन्छ।
जाम जाम अहिले त्यो फेरि आन्टी पनि आउला।
यहीँ छोडिदिनु कहाँले?
अनि
हँ यहीँ राख्नु के, केही हुन्न। अरे यहीँ राखिदिनु। अरे खस्नु होला है उता। हुन्न हुन्न, यता राख्नु के, अगाडि चाहिँ राख्नु भनेको मान्ने होइन कि फेरि यार।
हो त्यहाँ ठिक छ, ठिक छ, ठिक छ। हावाले उडाएन भने त ठिकै छ। तल
अनि त्यहाँ स्ट्यान्ड लाग्छ, अनि लाग्नु पऱ्यो नि त, अनि कोल्टो पर्छ।
चार पाँचवटा खेर त तल पुग्ने हो।
ऊ
यहाँ बेलौती यस्तो थियो।
बस यति भयो।
छैन।
ल ल है साथीहरू, हाम्रो सुत्दा चाहिँ यसरी एकजना यता, एकजना उता, एकजना यहाँ, अनि म यहाँ ड्राइभर सिटमा बसिरहेको छु। मलाई चाहिँ सुत्ने ठाउँ मिलेको छैन।
ल सुतियो अब।
सब मोबाइल नहुने भए त सब पागल हुने रहेछ यार।